नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरलाई यस युट्युब च्यानलमा। भोलि 2 बजे हुन गएको प्रिटेस्टको इक्जामलाई चाहिँ टार्गेट गरेर केही महत्त्वपूर्ण प्रश्नहरू लिएर फेरि पनि उपस्थित भइसकेको छु। भिडियोलाई चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। आजको हाम्रो फर्स्ट टपिकमा रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान है त। तपाईलाई चाहिँ यो टपिकबाट चाहिँ जम्मा 10वटा प्रश्नहरू चाहिँ सोध्छ है त। प्रश्न नम्बर 1 मा रहेको छ बैंकिङ प्रबन्धन समितिको स्थापना चाहिँ कहिले भयो त? अप्सनमा रहेका छन् विक्रम सम्वत 2063, विक्रम सम्वत 2025, विक्रम सम्वत 1989, विक्रम सम्वत 2051 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। बैंकिङ प्रबन्धन समितिको स्थापना चाहिँ कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, विक्रम सम्वत 2000 कति 25मा भएको थियो है त साथीहरू। बैंकिङ प्रबन्धन समितिको चाहिँ स्थापना चाहिँ कहिले भयो त? विक्रम सम्वत 2025मा भएको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि बैंक तथा वित्तीय संस्था ऐन चाहिँ सर्वप्रथम कहिले जारी भयो त है त? बैंक तथा के त तपाईँको चाहिँ बैंक तथा के त बैंक तथा वित्तीय संस्था ऐन है त। बैंक तथा के त वित्तीय संस्था ऐन चाहिँ कहिले जारी भयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत कति 2000 कति 63मा चाहिँ जारी भएको थियो भने त्यसै गरी अर्को मिति चाहिँ एउटा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि यो विक्रम सम्वत 1989 भनेको चाहिँ तपाईँको चाहिँ यो भनेको टक्सार विभागको चाहिँ स्थापना है त साथीहरू। यो पनि एक्स्ट्रा कुरा चाहिँ बुझिराखौँ है त। टक्सार के त टक्सार विभागको चाहिँ स्थापना है त। टक्सार विभागको चाहिँ स्थापना चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत 1989मा चाहिँ भएको थियो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ हेर्नुहोस् है त। बैंकिङ प्रबन्धन समितिको चाहिँ स्थापना चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत 2000 कति 25मा भएको थियो भने त्यसै गरी अर्को चाहिँ के बुझ्नु पर्यो त? बैंक तथा वित्तीय संस्था ऐन चाहिँ सर्वप्रथम कहिले जारी भयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत 2000 कति 63मा भएको थियो भने त्यसै गरी टक्सार विभागको स्थापना भनेको चाहिँ तपाईँको चाहिँ विक्रम सम्वत कति 1989मा चाहिँ भएको थियो है त। ल प्रश्न नम्बर 2 मा रहेको छ विश्वको सबैभन्दा सफा नोट चाहिँ कुन देशको मानिन्छ त? अप्सनमा रहेका छन् अमेरिका, ताइवान, चीन, साउथ कोरिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वको सबैभन्दा सफा नोट चाहिँ कुन देशको मानिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, अमेरिकाको मानिन्छ है त। त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? तपाईँको चाहिँ विश्वको सबैभन्दा चाहिँ फोहोर नोट चाहिँ कुन देशको मानिन्छ त? तपाईँको चाहिँ ताइवानको है त। फोहोर नोट चाहिँ तपाईँको चाहिँ कुन देशको मानिन्छ त? ताइवानको मानिन्छ भने सफा भनेको चाहिँ अमेरिकाको है त। ल त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ कर्मचारी सञ्चय कोषले आर्थिक वर्ष समाप्त भएको कति समयभित्र चाहिँ कोषको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष चाहिँ पेश गर्नुपर्नेछ त? अप्सनमा रहेका छन् 8 महिनाभित्र, 9 महिनाभित्र, 10 महिनाभित्र, 11 महिनाभित्र गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। कर्मचारी सञ्चय कोषले चाहिँ आर्थिक वर्ष समाप्त भएको कति समयभित्र चाहिँ कोषको वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष चाहिँ पेश गर्नुपर्नेछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 9 महिनाभित्र है त साथीहरू। ल प्रश्न नम्बर 4 मा रहेको छ नेपाल सरकार मन्त्री परिषदले गभर्नरको नियुक्तिका लागि सिफारिस गर्ने कसको अध्यक्षतामा एक समिति गठन गर्ने व्यवस्था छ त? अप्सनमा रहेका छन् अर्थमन्त्रीको अध्यक्षतामा, प्रधानमन्त्रीको अध्यक्षतामा, अर्थ सचिवको अध्यक्षतामा, त्यसै गरी लोकसेवा आयोगका अध्यक्षको अध्यक्षतामा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपाल सरकार मन्त्री परिषदले चाहिँ गभर्नरको नियुक्तिका लागि चाहिँ सिफारिस गर्ने कसको अध्यक्षतामा चाहिँ एक समिति गठन गर्ने व्यवस्था छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, अर्थमन्त्रीको चाहिँ अध्यक्षतामा है त। ल त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ विश्वव्यापीकरण भन्नाले चाहिँ के जनाउँछ त? अप्सनमा रहेका छन् कुनै देशको आन्तरिक नीति बनाउने प्रक्रिया, विश्व राष्ट्रहरूबीचको पारस्परिक सम्बन्ध विस्तार प्रक्रिया, राजनीतिक दलको सङ्गठन, राष्ट्रवाद प्रवर्धन गर्ने प्रक्रिया गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वव्यापीकरण भन्नाले चाहिँ के जनाउँछ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी, विश्व राष्ट्रहरूबीचको पारस्परिक सम्बन्ध विस्तार प्रक्रिया चाहिँ बुझाउँछ है त। ल त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ विश्वमा निजीकरणको विकास चाहिँ कुन देशबाट भएको त? अप्सनमा रहेका छन् बेलायत, चीन, अमेरिका, जर्मनी गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वमा निजीकरणको विकास चाहिँ कुन देशबाट चाहिँ भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, बेलायतबाट भएको है त साथीहरू। विश्वमा निजीकरणको विकास भनेको चाहिँ तपाईँको चाहिँ कुन देशबाट भएको त? बेलायतबाट भएको भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि यो विश्वमा निजीकरणको चाहिँ विश्वमा चाहिँ यो निजीकरणको विकास चाहिँ कसले ल्यायो त? कसले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ पिटर ड्रकरले ल्यायो है त। पिटर कसले? ड्रकरले ल्याएका थिए भने पिटर कसले? ड्रकरले ल्याएका थिए भने त्यसै गरी यसको अवधारणा भनेको चाहिँ कहिले त? यसको अवधारणा भनेको तपाईँको चाहिँ सन् 1980मा है त। यसको अवधारणा चाहिँ कहिले सुरु भयो त? कहिले भन्दाखेरि तपाईँको चाहिँ सन् 1900 कति सन् 1900 कति 80मा चाहिँ सुरु भएको थियो भने त्यसै गरी बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान भनेको चाहिँ तपाईँको चाहिँ कुन हो त? ब्रिटिस पेट्रोलियम है त। ब्रिटिस के त? पेट्रोलियम है त। ब्रिटिस पेट्रोलियम है त। यो भनेको तपाईँको चाहिँ बेलायतमा सर्वप्रथम निजीकरण गरेको पहिलो संस्थान हो है त। ल एकचोटि फेरि प्रश्न चाहिँ ध्यान दिएर हेर्नुहोस् है त। विश्वमा निजीकरणको विकास चाहिँ कुन देशबाट भएको? कुन देश भन्दाखेरि चाहिँ तपाईँको चाहिँ बेलायतबाट भएको। त्यसै गरी कसले गरेका हुन् त? कसले भन्दाखेरि चाहिँ तपाईँको पिटर डुकलले चाहिँ ल्याएका थिए भने त्यसै गरी यसको अवधारणा चाहिँ कहिले आयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ सन् 1980मा चाहिँ तपाईँको चाहिँ निजीकरणको अवधारणा आएको थियो भने त्यसै गरी बेलायतमा सर्वप्रथम निजीकरण गरिएको पहिलो संस्थान भनेको चाहिँ कुन त? ब्रिटिस पेट्रोलियम है त। ल त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ, छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या चाहिँ कति हो त? अप्सनमा रहेका छन् 2वटा, 3वटा, 4वटा, 5वटा गरेर 4वटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। छैटौँ योजनामा निजीकरण गरिएका संस्थानको सङ्ख्या चाहिँ कति हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 2वटा रहेका छन्। के के हुन् त? एउटा भनेको तपाईँको चाहिँ चण्डेश्वरी कपडा उद्योग, चण्डेश्वरी के त कपडा उद्योग भयो एउटा भनेको चण्डेश्वरी चाहिँ के त साथीहरू कपडा उद्योग, र अर्को भनेको चाहिँ नेपाल चिउरा घिउ कम्पनी है त। नेपाल चिउरा के त नेपाल चिउरा घिउ कम्पनी है त, घिउ कम्पनी है त। यी दुईटा भनेको चाहिँ तपाईँको चाहिँ छैटौँ योजनामा निजीकरण गरेका चाहिँ संस्थानको सङ्ख्या हुन् है त। ल त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ, नेपालमा पहिलो बिमा दुर्घटना चाहिँ कहिले भएको थियो त? अप्सनमा रहेका छन् विक्रमसम्म 2017 कार्तिक 20, विक्रमसम्म 2015 असार 17, विक्रमसम्म 2017 मक्सिर 20, विक्रमसम्म 2014 साउन 28 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालमा पहिलो बिमा दुर्घटना चाहिँ तपाईँको चाहिँ कहिले भएको थियो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, विक्रमसम्म 2017 कार्तिक 20 गते चाहिँ भएको थियो है त साथीहरू। नेपालमा पहिलो बिमा दुर्घटना चाहिँ तपाईँको चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2017 कार्तिक कति 20 गते भएको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि तपाईँको चाहिँ नेपाल वायुसेवा निगमको स्थापना भनेको चाहिँ तपाईँको चाहिँ विक्रमसम्म 2015 असार 17 गते है त। यो भनेको तपाईँको चाहिँ नेपालमा चाहिँ के अरे नेपाल वायुसेवा निगमको चाहिँ स्थापना है त। नेपाल वायुसेवा निगम चाहिँ स्थापना, नेपाल वायुसेवा निगमको चाहिँ स्थापना, नेपाल वायुसेवा के त निगमको स्थापना चाहिँ कहिले भएको थियो त? कहिले भन्दाखेरि चाहिँ विक्रमसम्म 2015 असार कति 17 गते भएको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि हाल वायुसेवा निगमद्वारा चाहिँ तपाईँको चाहिँ 7 विमान सेवा चाहिँ प्रयोग गरेको है त। कतिवटा त? हाल वायुसेवा निगमद्वारा चाहिँ तपाईँको चाहिँ 7वटा के त 7 विमान चाहिँ के त 7 विमान सेवा चाहिँ तपाईँको चाहिँ प्रयोग गरेको छ है त। ल त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैंक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् हिमालयन बैंक, कामना विकास बैंक, कुमारी बैंक, एसबिआई बैंक गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैंक चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, कामना विकास बैंक है त। क्रेडिट कार्ड जारी गर्ने पहिलो विकास बैंक भनेको चाहिँ कुन हो त साथीहरू? कामना विकास बैंक हो। कहिले त? यसले चाहिँ तपाईँको चाहिँ कहिले जारी गरेको थियो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2078 चैत्र 21 गते छ, 2078 चैत 21 गते चाहिँ चैत 21 गते चाहिँ तपाईँको चाहिँ कामना विकास बैंकले चाहिँ क्रेडिट कार्ड चाहिँ जारी गरेको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि क्रेडिट कार्ड प्रचलनमा ल्याउने बैंक भनेको चाहिँ तपाईँको चाहिँ हिमालयन बैंक होइन। के त यो भनेको तपाईँको चाहिँ क्रेडिट कार्ड है त, क्रेडिट कार्ड प्रचलनमा ल्याउने है त, क्रेडिट कार्ड के त प्रचलनमा ल्याउने बैंक भनेको चाहिँ कुन हो त? हिमालयन बैंक हो भने त्यसै गरी कुमारी बैंक भनेको तपाईँको चाहिँ के त इन्टरनेट बैंकिङ सेवाको सुरुवात गर्ने बैंक हो भने त्यसै गरी एसबिआई बैंक भनेको चाहिँ तपाईँको चाहिँ सर्वप्रथम रोबोट प्रयोग गर्ने बैंक है त। सर्वप्रथम के त रोबोट के त प्रयोग गर्ने बैंक भनेको चाहिँ कुन हो त? एसबिआई बैंक है त। ल त्यसै गरी प्रश्न नम्बर 10 मा रहेको छ, राष्ट्रिय टोल फ्री नम्बर चाहिँ कति अङ्कको हुन्छ त? अप्सनमा रहेका छन् 10 अङ्क, 8 अङ्क, 11 अङ्क, 12 अङ्क गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। राष्ट्रिय टोल फ्री नम्बर चाहिँ कति अङ्कको हुन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, 11 अङ्कको हुन्छ है त साथीहरू। ल त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्छ है त। प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको बेलायतसँग चाहिँ द्विपक्षीय श्रम सम्झौता चाहिँ कहिले भयो त? अप्सनमा रहेका छन् 2022 अगस्त 22, 2023 अक्टोबर 6, त्यसै गरी 2023 अक्टोबर 10, 2005 मार्च 21 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको बेलायतसँग चाहिँ द्विपक्षीय श्रम सम्झौता चाहिँ कहिले भयो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, 2022 अगस्त 22 गते है त। नेपालको बेलायतसँग चाहिँ द्विपक्षीय श्रम सम्झौता चाहिँ कहिले भयो त? कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2022 अगस्त 22 मा भएको थियो भने त्यसै गरी अर्को चाहिँ तपाईँले चाहिँ के बुझ्नु पर्यो भनेपछि यहाँनिर 2023 अक्टोबर 6 मा चाहिँ तपाईँको चाहिँ यो भनेको तपाईँको चाहिँ रोमानियासँग है त, रोमानियासँग चाहिँ तपाईँको चाहिँ कहिले भयो त?
कहिले भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 2023 अक्टोबर 6 मा भएको थियो भने त्यसै गरी 2023 अक्टोबर 10 मा चाहिँ तपाईँको चाहिँ जर्मनीसँग है त। कोसँग त साथीहरू? जर्मनीसँग चाहिँ तपाईँको चाहिँ द्विपक्षीय श्रम सम्झौता चाहिँ कहिले भयो त? 2023 अक्टोबर 10 मा भएको थियो भने त्यसै गरी 2005 मार्च 21 मा चाहिँ तपाईँको चाहिँ कतारसँग है त। कतारसँग चाहिँ के भएको थियो? नेपालको चाहिँ के त द्विपक्षीय श्रम सम्झौता चाहिँ तपाईँको चाहिँ 2005 मार्च 21 मा चाहिँ भएको थियो भने त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ एउटा अर्को कुरा के बुझिराख्नु पर्यो भनेपछि साथीहरू, सबैभन्दा सुरुमा चाहिँ नेपालसँग द्विपक्षीय श्रम सम्झौता भएको मुलुक भनेको पनि कतार हो है त साथीहरू। कुन हो त? कतार है त। यसको चाहिँ तपाईँको चाहिँ यसले चाहिँ तपाईँको चाहिँ कहिले चाहिँ द्विपक्षीय श्रम सम्झौता गरेको थियो त? 2005 मार्च 21 मा गरेको थियो भने त्यसै गरी सबैभन्दा सुरुमा चाहिँ नेपालसँग चाहिँ द्विपक्षीय श्रम सम्झौता भएको मुलुक भनेको पनि कतार हो है त। ल, यसरी चाहिँ यो प्रश्न पनि बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालसँग द्वैत सम्बन्ध कायम भएका प्रथम दक्षिण अमेरिकी मुलुक चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अमेरिका, अर्जेन्टिना, इजिप्ट, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालसँग द्वैत सम्बन्ध कायम भएका प्रथम दक्षिण अमेरिकी मुलुक चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी अर्जेन्टिना है त साथीहरू। नेपालसँग द्वैत सम्बन्ध कायम भएका प्रथम दक्षिण अमेरिकी मुलुक भनेको चाहिँ अर्जेन्टिना। त्यसै गरी अर्को चाहिँ तपाईँले यसमा चाहिँ के बुझ्नु पर्छ त? प्रथम उत्तरी मुलुक भनेको चाहिँ अमेरिका है त। यो भनेको चाहिँ उत्तर अमेरिकी है त। उत्तर के त अमेरिकी मुलुक भनेको चाहिँ कुन हो त? प्रथम उत्तरी अमेरिकी मुलुक भनेको चाहिँ अमेरिका। त्यसै गरी अफ्रिकी मुलुक भनेको चाहिँ तपाईँको इजिप्ट है, अफ्रिकी मुलुक है त। अफ्रिकी मुलुक भनेको चाहिँ कुन हो त? इजिप्ट हो भने त्यसै गरी तपाईँको चाहिँ प्रथम एसियाली भनेको चाहिँ कुन त? भारत है त। प्रथम के त एसियाली भनेको चाहिँ प्रथम एसियाली मुलुक भनेको तपाईँको चाहिँ कुन हो त? भारत है त। ल, एकचोटि यो प्रश्न चाहिँ फेरि हेर्नुहोस् त। नेपालसँग द्वैत सम्बन्ध कायम भएका प्रथम दक्षिण अमेरिकी मुलुक भनेको चाहिँ तपाईँको चाहिँ अर्जेन्टिना। त्यसै गरी तपाईँको चाहिँ प्रथम उत्तर अमेरिकी मुलुक भनेको चाहिँ अमेरिका र त्यसै गरी अफ्रिकी मुलुक भनेको चाहिँ इजिप्ट र त्यसै गरी प्रथम एसियाली मुलुक भनेको चाहिँ कुन हो त? भारत है त। ल, त्यसै गरी प्रश्न नम्बर 13 मा रहेको छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल कुन देशको सहयोगमा चाहिँ निर्माण भएको त? अप्सनमा रहेका छन् चीन, जर्मनी, बेलायत, भारत गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कुन देशको सहयोगमा चाहिँ निर्माण भएको त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए है त साथीहरू, चीनको सहयोगमा चाहिँ के त निर्माण भएको है त। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ कुन देशको सहयोगमा चाहिँ निर्माण भएको त? कुन देश भन्दाखेरि चाहिँ चीन हो भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि साथीहरू, यो निजामती अस्पताल पनि तपाईँको चाहिँ निजामती अस्पताल पनि तपाईँको चाहिँ चीनको सहयोगमा चाहिँ निर्माण भएको है त। चीनको सहयोगमा चाहिँ निर्माण भएको निजामती अस्पताल पनि चीनको सहयोगमा चाहिँ निर्माण भएको है त। ल, यसरी चाहिँ यो पनि बुझ्नु पर्यो है त। त्यसै गरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको तर्फबाट चाहिँ युएनओको महासभामा भाग लिने पहिलो व्यक्ति चाहिँ को हुन् त? अप्सनमा रहेका छन् बीपी कोइराला, चुडाप्रसाद शर्मा, राजा महेन्द्र, लोकबहादुर थापा गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। नेपालको तर्फबाट युएनओको महासभामा चाहिँ भाग लिने पहिलो व्यक्ति चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त साथीहरू, चुडाप्रसाद शर्मा हुन् है त। नेपालको तर्फबाट युएनओको महासभामा चाहिँ भाग लिने पहिलो व्यक्ति भनेका चाहिँ को हुन् त? चुडाप्रसाद शर्मा हुन्। र त्यसै गरी यसको सन्दर्भमा चाहिँ तपाईँले चाहिँ एउटा कुरा के बुझ्नु पर्यो भनेपछि साथीहरू, के भन्दाखेरि चाहिँ तपाईँको चाहिँ चुडाप्रसाद शर्माले चाहिँ तपाईँको चाहिँ 1956 मा चाहिँ के गरेका थिए? 1956 मा चाहिँ भाग लगेका थिए। त्यसै गरी कतिौँ महासभामा त? कतिौँ महासभा भन्दाखेरि तपाईँको चाहिँ 11औँ महासभा है त। 11औँ महासभामा चाहिँ के त भाग लगेका थिए भने त्यसै गरी अर्को चाहिँ तपाईँले चाहिँ यो प्रश्नमा चाहिँ के बुझ्नु पर्यो भनेपछि साथीहरू, यो बीपी कोइराला भनेका चाहिँ यी भनेका चाहिँ को त? यी भनेका चाहिँ तपाईँको चाहिँ महासभामा भाग लिने नेपालको पहिलो प्रधानमन्त्री है त। के अरे महासभामा भाग लिने नेपालको के त पहिलो प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? पहिलो प्रधानमन्त्री भनेका चाहिँ को हुन् त? को भन्दाखेरि चाहिँ बीपी कोइराला हुन्। र उनले चाहिँ कहिले भाग लगाएका थिए? कहिले भन्दाखेरि तपाईँको चाहिँ 1960 मा है त। उनले चाहिँ कहिले भाग लगाएका थिए त? 1960 मा लगाएका थिए। र त्यसै गरी कतिौँ महासभामा त? 15औँ महासभामा है त साथीहरू। 15औँ महासभामा चाहिँ के त उनले भाग लगाएका थिए भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि राजा महेन्द्र भनेका चाहिँ को त साथीहरू? एकमात्र राजा है त, एकमात्र राजा है त, एकमात्र राजा, एकमात्र राजा महासभामा भाग लिने चाहिँ को हुन् त नेपालबाट भनेका चाहिँ राजा महेन्द्र हुन्। र त्यसै गरी उनले चाहिँ भाग लगेका चाहिँ कहिले त? कहिले भन्दाखेरि तपाईँको चाहिँ 1900 कति 61मा भाग लगेका थिए त। 1961मा भाग लगेका थिए र कतिौँ महासभामा त? 16औँ महासभामा चाहिँ भाग लगेका थिए त। कतिौँ त? 16औँ महासभामा चाहिँ भाग लगेका थिए त। ल, यसरी चाहिँ यो प्रश्न चाहिँ बुझ्नु पऱ्यो है त तपाईँले। तर चाहिँ अहिले प्रश्न चाहिँ तपाईँलाई चाहिँ के सोधेको छ त? नेपालको तर्फबाट युएनओको महासभामा भाग लिने पहिलो व्यक्ति भनेर चाहिँ को हुन् भनेर सोधेको छ। त्यही भएर चाहिँ यसको सही एन्सर भनेको तपाईँको अप्सन नम्बर बी हुन्छ है त, चुडा प्रसाद शर्मा हुन् है त। ल, त्यसै गरी प्रश्न नम्बर 15मा रहेको छ सबैभन्दा कम 0.001% बेहोर्ने मुलुक चाहिँ कति छन् त? अप्सनमा रहेका छन् 58, 59, 60, 61 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सबैभन्दा कम 0.001% बेहोर्ने मुलुक कति छन् त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, 58वटा रहेका छन् है त साथीहरू। सबैभन्दा कम 0.001% बेहोर्ने मुलुक भनेका चाहिँ कतिवटा रहेका छन् त? 58वटा रहेका छन्। त्यसै गरी यो प्रश्नमा चाहिँ तपाईँले चाहिँ के के बुझ्नु पर्यो भनेपछि साथीहरू के भन्दाखेरि चाहिँ नेपालको संयुक्त राष्ट्रसङ्घ बजेटमा चाहिँ योगदान चाहिँ कति रहेको छ त? त्यसै गरी नेपालको है त तपाईँको चाहिँ नेपालको संयुक्त राष्ट्रसङ्घको बजेटमा चाहिँ कति योगदान रहेको छ त? कति भन्दाखेरि तपाईँको 0.010% रहेको छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यसमा के बुझ्नु पर्यो भनेपछि सबैभन्दा धेरै योगदान गर्ने राष्ट्र भनेको तपाईँको चाहिँ धेरै योगदान गर्ने राष्ट्र भनेको चाहिँ कुन हो त? अमेरिका है त। अमेरिका हो। कति प्रतिशत त? कति प्रतिशत भन्दाखेरि चाहिँ 22% चाहिँ उसले बेहोर्छ भने त्यसै गरी अर्को कुरा चाहिँ तपाईँले यसमा चाहिँ के बुझिराख्नु पर्यो भनेपछि युएनओको बजेटमा चाहिँ नेपाल बराबर बजेटमा योगदान गर्ने सार्क मुलुक भनेको चाहिँ को हो त साथीहरू? बङ्गलादेश हो है त। यो पनि बुझिराख्नु पर्यो है त। के त? युएनओको बजेटमा नेपाल बराबर बजेटमा चाहिँ योगदान गर्ने सार्क मुलुक भनेको चाहिँ कुन हो त? बङ्गलादेश है त। ल, यसरी चाहिँ यो प्रश्न पनि सम्झिराख्नु पर्यो है त। त्यसै गरी साथीहरू फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ विज्ञान प्रविधि जनस्वास्थ्य र के त समसामयिक गतिविधिहरू है त। तपाईँले चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्छ है त। प्रश्न नम्बर 16मा रहेको छ एक्सरेका आविष्कार चाहिँ को हुन् त? अप्सनमा रहेका छन् विलियम कोनराड रोएन्टजेन, त्यसै गरी Waterman, John Baird, Albert Einstein गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। एक्सरेका आविष्कारक चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number A, William Conrad Roentgen है त साथीहरू। एक्सरेका आविष्कार भनेको चाहिँ को हुन् त? विलियम कोनराड रोएन्टजेन हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि यो फाउन्टेन पेनका आविष्कारक भने चाहिँ वाटरम्यान है त। फाउन्टेन पेन है त। फाउन्टेन पेनका आविष्कारक भने चाहिँ को त? फाउन्टेन पेनका आविष्कारक भने चाहिँ को हुन् त? वाटरम्यान हुन् भने त्यसै गरी अर्को भनेको चाहिँ के बुझ्नु पर्यो त? टेलिभिजनका आविष्कारक भने चाहिँ को त साथीहरू? जोन बियर्ड है त। यी भनेको चाहिँ के त? टेलिभिजनका आविष्कारक है त। टेलिभिजनका आविष्कारक भनेको चाहिँ को हुन् त? जोन बियर्ड हुन् है त। ल, प्रश्न नम्बर 17मा रहेको छ हाइड्रोजन ग्यास पत्ता लगाउने पानीको सूत्र H2O पत्ता लगाउने वैज्ञानिक चाहिँ को हुन् त? अप्सनमा रहेका छन् Thomas Alva Edison, Henry Cavendish, Edwin Armstrong, G Marconi गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। हाइड्रोजन ग्यास पत्ता लगाउने पानीको सूत्र H2O पत्ता लगाउने वैज्ञानिक चाहिँ को हुन् त? यसको सही एन्सर हुन्छ option number B, Henry Cavendish हुन् है त साथीहरू। हाइड्रोजन ग्यास पत्ता लगाउने पानीको सूत्र H2O पत्ता लगाउने वैज्ञानिक भनेका चाहिँ को हुन् त? हेनरी केभेन्डिस हुन् भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि केटी देख्दा बिरामी हुने वैज्ञानिक भनेका पनि को हुन् त? हेनरी केभेन्डिस हुन् है त। केटी देख्दा बिरामी हुने पनि को हुन् त? हेनरी केभेन्डिस हुन् भने त्यसै गरी अर्को भनेको चाहिँ तपाईँको चाहिँ के बुझ्नु पर्यो भनेपछि एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक भनेका चाहिँ को हुन् त? एफएम रेडियो है त। एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक भनेका चाहिँ एडविन आर्मस्ट्रङ है त। एफएम रेडियो है त। एफएम रेडियो पत्ता लगाउने वैज्ञानिक भनेको चाहिँ को त? एडविन आर्मस्ट्रङ हो भने त्यसै गरी रेडियोको चाहिँ रेडियो आविष्कार गर्ने वैज्ञानिक भनेको चाहिँ को त फेरि? जी मार्कोनी है त। रेडियो आविष्कार गर्ने वैज्ञानिक भनेका चाहिँ को हुन् त फेरि? जी मार्कोनी है त। ल, यसमा चाहिँ तपाईँले चाहिँ झुक्किनु भएन है त। प्रश्न नम्बर 18मा रहेको छ विश्वकै अग्लो स्थानमा रहेको पिरामिड प्रयोगशाला कुन जिल्लामा रहेको छ त? अप्सनमा रहेका छन् सोलुखुम्बु, सङ्खुवासभा, सिन्धुपाल्चोक, रामेछाप गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। विश्वकै अग्लो स्थानमा रहेको पिरामिड प्रयोगशाला कुन जिल्लामा चाहिँ रहेको छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, सोलुखुम्बुमा रहेको छ है त। त्यसै गरी प्रश्न नम्बर 19मा रहेको छ आरएनएबाट प्रोटिन बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् रेप्लिकेसन, त्यसै गरी ट्रान्सक्रिप्सन, ट्रान्सलेसन, कुनै पनि होइन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आरएनएबाट प्रोटिन बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त?
यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी है त साथीहरू, ट्रान्सलेसन भन्छ है त। आरएनएबाट प्रोटिन बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? ट्रान्सलेसन भनिन्छ भने त्यसै गरी अर्को त तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो भनेपछि डिएनएबाट डिएनए बन्ने प्रक्रिया चाहिँ तपाईँको चाहिँ रेप्लिकेसन भन्छ है त। के त साथीहरू? डिएनएबाट डिएनए है त। डिएनएबाट डिएनए बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? रेप्लिकेसन भन्छ भने त्यसै गरी अर्को चाहिँ तपाईँले फेरि यसमा चाहिँ के बुझ्नु पर्यो त? डिएनएबाट आरएनए है त। के त साथीहरू? डिएनएबाट आरएनए, डिएनएबाट के त आरएनए बन्ने प्रक्रिया चाहिँ के भन्छ त? आरएनए बन्ने प्रक्रियालाई चाहिँ के भनिन्छ त? ट्रान्सक्रिप्सन चाहिँ भनिन्छ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि सम्झिनु पर्यो है त। नम्बर 20 मा रहेको छ, तल देखाएका मध्ये सुर्तीमा चाहिँ कुन तत्त्व पाइन्छ त? अप्सनमा रहेका छन् निकोटिन, क्याफिन, टेनिन, क्याप्साइसिन गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तल देखाएका मध्ये सुर्तीमा चाहिँ कुन तत्त्व पाइन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर ए, निकोटिन पाइन्छ है त साथीहरू। तल देखाएका मध्ये सुर्तीमा चाहिँ कुन तत्त्व पाइन्छ त? तपाईँको चाहिँ निकोटिन पाइन्छ भने त्यसै गरी तपाईँको चाहिँ कफीमा चाहिँ कुन त? तपाईँको चाहिँ कफीमा भनेको चाहिँ क्याफिन पाइन्छ भने र त्यसै गरी चियामा भनेको चाहिँ कुन तत्त्व त? तपाईँको चियामा भनेको चाहिँ टेनिन पाइन्छ भने र त्यसै गरी तपाईँको चाहिँ खुर्सानीमा भनेको चाहिँ कुन त साथीहरू? खुर्सानीमा भनेको चाहिँ क्याप्साइसिन चाहिँ पाइन्छ है त। ल, यसरी चाहिँ यो प्रश्न पनि सम्झिनु पर्यो है त। साथीहरू, फेरि चाहिँ हाम्रो अर्को टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन है त। तपाईँलाई चाहिँ यो टपिकबाट पनि 5वटा प्रश्नहरू चाहिँ सोध्छ है त। प्रश्न नम्बर 21 मा रहेको छ, सरकारी कार्यालयको उद्देश्य तलको मध्ये कुन होइन त? अप्सनमा रहेका छन् सेवाग्राहीको चाहना अनुसारको सेवा प्रदान गर्नु, सार्वजनिक प्रशासनलाई मितव्ययी सुशासनको योग्य बनाउनु, मुनाफा आर्जन गर्नु, सामाजिक आवश्यकता अनुसार न्यून शुल्क वा निशुल्क सेवा प्रदान गर्नु गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सरकारी कार्यालयको उद्देश्य चाहिँ तलका मध्ये चाहिँ कुन होइन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर सी, मुनाफा आर्जन गर्नु चाहिँ यो भनेको चाहिँ सरकारी कार्यालयको चाहिँ उद्देश्य होइन है त। प्रश्न नम्बर 22 मा रहेको छ, आकारका आधारमा चाहिँ सरकारी कार्यालय चाहिँ कति भागमा चाहिँ विभाजन गर्न सकिन्छ त? अप्सनमा रहेका छन् 2, 3, 4, 5 गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। आकारका आधारमा चाहिँ सरकारी कार्यालय चाहिँ कति भागमा चाहिँ विभाजन गर्न सकिन्छ त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर बी है त, 3 भागमा चाहिँ विभाजन गर्न सकिन्छ है त, ठुला, मझौला र साना गरेर है त। ल, प्रश्न नम्बर 23 मा रहेको छ, तलबाट माथि जाने सञ्चार अन्तर्गत देखाएको कुन पर्दैन त? अप्सनमा रहेका छन् अनुरोध, गुनासो, सूचना, आदेश गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। तलबाट माथि जाने, तलबाट के त माथि जाने सञ्चार अन्तर्गत चाहिँ देखाएको कुन पर्दैन त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, आदेश चाहिँ पर्दैन है त साथीहरू। ल, त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, सञ्चारको औपचारिक साधनहरूमध्ये एक सरल तथा प्रचलित माध्यम चाहिँ कुन हो त? अप्सनमा रहेका छन् अभिलेख व्यवस्थापन, दर्ता, चलानी, पत्र व्यवहार गरेर चारवटा विकल्प दिएका छन्। यसमध्ये सही विकल्प छान्नुहोस् त। सञ्चारको औपचारिक साधनहरूमध्ये एक सरल तथा प्रचलित माध्यम चाहिँ कुन हो त? यसको सही एन्सर हुन्छ अप्सन नम्बर डी, पत्र व्यवहार हो है त। ल, प्रश्न नम्बर 25 मा रहेको छ, एउटै पत्रले सबैलाई एकैपटक एउटै सूचना दिने गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त? अप्सनमा रहेका छन् चलानी, दर्ता, परिपत्र अनि र अप्सन डीमा चाहिँ एउटा अप्सन लेख्न छुटेको छ, यसलाई छोडिदिनुहोस् अहिले। तपाईँको चाहिँ एउटै पत्रले चाहिँ सबैलाई एकैपटक चाहिँ एउटै सूचना दिने गरिन्छ भने त्यसलाई चाहिँ के भनिन्छ त? के भन्दाखेरि त साथीहरू परिपत्र भनिन्छ है त साथीहरू। ल साथीहरू, आजको भिडियोमा यति नै प्रश्न रहेका छन्। फेरि पनि भोलि म मर्निङमा एउटा भिडियो लिएर आउनेछु र तपाईँलाई चाहिँ इक्जामको लागि चाहिँ बेस्ट अफ लक है त। ल।